कोशीज्यू, श्रद्धेय सभापति महोदय, मञ्चमा आसीन मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने सबै आदरणीय व्यक्तित्वहरू, समारोहमा सहभागी पत्रकार साथीहरू र यो प्रथम अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुनलाई देशका विभिन्न भागहरूबाट अनि देशदेखि बाहिर पनि विभिन्न देशहरूबाट प्रवासबाट आउनुभएका सबै आदरणीय साथीहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। तपाईँहरूको यो सम्मेलन प्रथम छ। एउटा भनाइ छ, "A long journey starts with single step" भनेर। लामो यात्राको प्रारम्भ पहिलो पाइलाबाट हुन्छ र पहिलो पाइला सही ढङ्गले, ठिक ढङ्गले टेक्यो भने दोस्रो पाइला अनि त्यसपछिका यात्राका सबै पाइलाहरू सहज ढङ्गले टेक्न सकिन्छ, सफल ढङ्गले यात्रामा पुग्न सकिन्छ। त्यसैले तपाईँहरूको यो सम्मेलन जे जस्तो उद्देश्यहरू बोक्नु भएको छ, ती उद्देश्यहरूमा सफल हुन सकोस्। म बरामजी लगायत सिङ्गो महासङ्घलाई र यसको नेतृत्व गरिरहनुभएका सबै साथीहरूलाई यसको लागि, सफलताको लागि तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, आज यो हलमा आएर बसेर हेर्दै गर्दाखेरि फरक फरक जातिहरू, फरक फरक जनजातिहरू हेरिरहँदै गर्दाखेरि मेरो मस्तिष्कमा एउटा चित्र घुमिरहेको थियो कि सायद अघिल्लो जन्ममा संसारको जुन कुनामा जन्मेको भए पनि हामीले सत्कर्म गरेका रहेछौँ, मान्छेलाई पर्दाखेरि सघाएका रहेछौँ। त्यसैले यति विविधता भएको देशमा जन्म लिने हामीलाई सौभाग्य मिल्यो। संसारको कुनै देशले पनि गौतम बुद्ध भन्दै गर्दाखेरि गौतम बुद्धको तस्बिर राख्न पाउँछ, ठुला ठुला स्ट्याचुहरू खडा गर्न सक्छ अरबौँ खरबौँ रुपियाँको, तर गौतम बुद्धको माटो भन्दै गर्दा हामी हाम्रो देशको नाम लिन्छौँ। अमेरिका या युरोपको कहीँ पनि समृद्ध मुलुकको मानिसले संसारको सबैभन्दा अग्लो शिखर चढ्नु पर्यो भने हाम्रो शिखर उता जाँदैन। लाखौँ खर्च गरेर उसले काठमाडौँ आउनुपर्छ, नाम्चेमा पुग्नुपर्छ, खुम्बु आइसफल चढ्दै उकालो गएर अनि सगरमाथा चढेर माउन्ट एभरेस्ट चढेर आएको भनेर उसले सुनाउनुपर्छ। र ती देशहरूबाट आउने मानिसहरूले सायद कसैले समृद्धिको कुरा स्विजरल्यान्डमा गर्न पाउला, तर स्विजरल्यान्डमा जन्मिने मान्छेले त्यहाँकै आफ्नै प्रकारको पर्वहरू पनि मनाउला, तर लोसार मनाउनु पर्यो भने स्विजरल्यान्डको नागरिकता प्राप्त भएर त्यहाँको नागरिकको भाग्यमा त्यो छैन। नेपालबाट कुनै तामाङ आमाको गर्भबाट, कुनै शेर्पिनी आमाको गर्भबाट या कुनै गुरुङ आमाको गर्भबाट जन्मेर मात्रै तिनले लोसार पर्व मनाउन पाउँछ। हामीसँग लोसारको सौन्दर्य छ। हामीसँग लिम्बूको धाननाच भनौँ या राईको साकेला चण्डी भनौँ या नेवारहरूको महापूजा भनौँ, चाहे थारू र कुमार समूहले मनाउने, मगर समूहले मनाउने माघीहरू भनौँ, हामीसँग यो जुन विविधता छ, यो विविधता अमेरिकाको डोनाल्ड ट्रम्पको डिक्सनेरीमा छैन, डोनाल्ड ट्रम्पहरूको भाग्यमा छैन। त्यसैले यो विविधता बुद्धदेखि लिएर यो सौन्दर्यसम्म, यति धेरै पहिचानसम्म, यो विविधतासम्म हामीसँग भएको हुँदा त्यसैले मलाई गौरव लाग्छ। अघिल्लो जन्ममा विश्वप्रकाश अफ्रिकाकै नागरिक थियो होला जन्मिँदै गर्दा, तर सायद मैले सत्कर्मै गरेँ होला, तपाईँले सत्कर्म गर्नुहोला। यतिको धेरै विविधताको बिचमा तपाईँ हामीले जन्म लिन पाएका छौँ र यसमा म गौरव गर्न चाहन्छु। तर सँगै आदरणीय सभापतिजी, तपाईँलाई र तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। मैले छेउमा बसेको मित्र नगेन्द्र कुमाललाई सोधेँ, नगेन्द्र कुमालजी, यतिको अन्तर्राष्ट्रिय सम्मेलन हुँदै गर्दाखेरि तपाईँ कुमाल जातिको पोसाकमा, सांस्कृतिक वस्त्रमा भइदिएको भए कति सुन्दर हुन्थ्यो होला। यो हलमा भएका सबै, यो ताली बजाइरहनुभएका सबैलाई मैले आग्रह गर्ने कुरा यही, ताली सबैले मजाले बजाउनु भएको छ, तर धन्यवाद छ बरु धेरै जसो दिदीबहिनीहरू चाहिँ पोसाकमा हुनुहुन्छ, तपाईँहरूको नाममा मेरो विशेष सम्मान छ। यो हाम्रो पहिचान, यी वस्त्रहरू, यी संस्कृतिहरू, यी पर्वहरू हामी सारा नेपालीले गौरव गर्ने हुन्। त्यसैले प्रथम सम्मेलनमा त सुट पनि लाएर आउनुभयो होला, दौरा सुरुवाल कमै भयो होला, तर आफ्नो जातिको सम्मेलनमा चाहिँ, यो अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ, दोस्रो सम्मेलनमा चाहिँ यो ढोकाबाट छिर्दै गर्दा जसले जुन जातीय पहिचान बोकेको छ, त्यही पहिचान बमोजिमको वस्त्र पनि लगाएर तपाईँहरू छिर्नुहुनेछ। त्यो दिशामा पनि तपाईँहरू जानुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। यो वस्त्रको कुरा केवल वस्त्रको कुरा होइन। कतिपय समुदायलाई अहिले पछिल्लो पुस्तालाई सोध्नुभयो भने गुरुङ कुरा आउँछ भन्यो भने पछिल्लो पुस्तामा घट्दै गएको छ। पछिल्लो पुस्ताले, फेसबुक पुस्ताले एकदमै नेपाली भाषालाई, अङ्ग्रेजीलाई दिइरहेको छ, तर आफ्नो आमाको काखमा रहँदै गर्दाको मदर टङ भन्छ नि, मदर ल्याङ्ग्वेज भन्छ नि, त्यसलाई बिर्सिँदै गएको छ। हाम्रो राजनीतिक दलहरूको पनि कमजोरी रह्यो, राज्यको पनि कमजोरी रह्यो र यो समुदायको पनि त्यहाँनिर झकझगाउने सन्दर्भमा अहिले उठिरहेको पहिचानको आवाजमा अबको 50 वर्षपछि, अबको 100 वर्षपछि पनि हाम्रा यी भाषाहरूको विषय रहने कुरालाई सबल ढङ्गले रहन सकोस् म कामना गर्न चाहन्छु। आज विदेशबाट आउनुभएका साथीहरू र यहाँ रहनुभएका साथीहरूको बिचमा एउटा साझा रूपमा ऐक्यबद्धता हुनुपर्छ तपाईँहरूको भन्ने लाग्छ। त्यो भनेको के हो भने नेपालभन्दा बाहिर प्रवासमा रहनुभएका साथीहरूले त्यहीँ बसेर पनि मातृभूमिमा समृद्धिको लागि र आफ्नो पछिल्लो पुस्तालाई त्यहाँ संस्कृतिको लागि अङ्ग्रेजी भाषामा स्कुलमा प्रतिस्पर्धा गर्नु छ, डच ल्याङ्ग्वेज बोल्नु छ, फ्रेन्च बोल्नु छ स्कुलमा गएर, उसले आफ्नो जातीय पहिचानको भाषालाई त छोड्दै गयो, नेपाली भाषा पनि छुट्दै गएको छ कैयौँ पछिल्लो पुस्ताहरूमा। विदेश गएको बेला हेर्छौँ साथीहरूका छोराछोरी नाति नातिना छ, उसले नेपाली भाषा पनि बिर्सिँदै गयो, आफ्नो पहिचानको भाषा पनि बिर्सिँदै गयो। त्यसैले बाहिर गएका नेपाली साथीहरूको ध्यान अन्तर्राष्ट्रिय सम्मेलन मार्फत केमा गइदियोस् भने मेरो मातृभूमिमा समृद्धिको लागि तर मेरो घरमा जन्मिएको बच्चाको चाहिँ संस्कृतिको लागि भन्ने कुरा चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलनबाट एउटा प्रतिबद्धता बढिदियोस्। देशभित्रै रहेका साथीहरूले सशक्तिकरण गर्ने कुरालाई आफूभित्र यो अभियानलाई सशक्तिकरण गर्ने, सशक्तिकरण गर्दै गर्दै एउटा अलग पहिचानका साथ उभिने, तर राज्यका सबै ठाउँमा पहिचान, पहुँच, प्रतिनिधित्वलाई बढाएर जाने। किनभने म जान्दछु आजको दिनमा देशले उस बेला इतिहासमा राणा शासनबाट मुक्ति लिएको थियो भनेर कुरा गर्यो भने पनि अघिल्लो पङ्क्तिमा उभिएकाहरूमा बीपी कोइरालाहरू मात्रै हुनुहुन्न थियो, सँगसँगैमा जीबी याक्थुम्बाहरू पनि हुनुहुन्थ्यो, नारदमुनि थुलुङहरू पनि हुनुहुन्थ्यो, जसले आज यो देशबाट राणा शासन अन्त्य गर्नका लागि एउटा जनजातिको छोराले या छोरीले उभिएर मुलुकलाई राणाबाट मुक्ति गर्न कर्म गरेको छ। त्यति मात्रै होइन, पछिल्लो कालखण्डमा आउँदै गर्दाखेरि चाहे रामप्रसाद राईहरू, चाहे भूदेव राईहरू, थारूको कुरा गर्दै गर्दा राधाकृष्ण थारूहरू, उहाँहरूको योगदानहरूलाई इतिहासले बिर्सिन सक्दैन। पछिल्लो कालखण्डमा आउँदै गर्दा भीमबहादुर तामाङहरूसम्म पुग्दै गर्दा, बौद्धिक क्षेत्रमा कुरा गर्दै गर्दा डाक्टर हर्क गुरुङहरूलाई नसम्झिकन नेपालको बौद्धिक क्षेत्रको कथा टुङ्गिँदैन। साहित्यको कुरा गर्दै गर्दा बैरागी काइँलालाई नसम्झिकन नेपालको साहित्यको कथा कसैले पनि लेख्न सक्दैन। त्यसैले चाहे सेनामा बसेर गर्दै गर्दाको कथा होस्, चाहे साहित्यमा होस्, चाहे सङ्गीतमा होस्, जनजाति क्षेत्रले, आदिवासी क्षेत्रले मुलुकको लागि एउटा ठुलो योगदान गरेको छ। यो बेला म सम्झिन्छु एउटा दृश्य, तपाईँहरू पक्कै बेलायतबाट पनि आउनु भएको छ, नभए बेलायतमा हाम्रा धेरै आफन्तहरूले ब्रिटिस सेनामा बसेर काम गर्नु। 1986मा एउटा प्रसङ्ग छ। 1986मा जब फकल्यान्ड र इङ्ल्यान्डको बिचमा चाहिँ विश्वकप फुटबल प्रतियोगिता हुन लाग्यो, फुटबल प्रतियोगिता हुने बेलामा डिएगो म्याराडोना नाम गरेको अर्जेन्टिनी स्ट्राइकरलाई पत्रकारले सोध्छन्, पत्रकार महोदय, भोलि बेलुका हुने गेम कसले जित्छ? म्याराडोनाले भन्छन्, हामी जित्छौँ। तपाईँहरूले जित्नुहुन्छ भन्ने आधार के छ? उनले भन्छन्, हाम्रो आधार भनेको हाम्रो आत्मविश्वास हो। अनि पत्रकारले सोध्छन्, यस्तै आत्मविश्वास त फकल्यान्डको वारमा पनि थियो होला। फकल्यान्डको टापुमा त 4 वर्ष अगाडि 1982मा लडाइँ हुँदा त ब्रिटिसहरूले हराएका थिए, अर्जेन्टिनीहरू हारेर भाग्नु भएको थियो तपाईँहरू। आज फुटबलको मैदानमा तिनै ब्रिटिसहरूलाई कसरी जित्नुहुन्छ भन्दा ठिक सम्झाउनु भयो, फकल्यान्डको वारमा हामी हारेका थियौँ ब्रिटिसहरूसँग, इङ्ल्यान्डसँग, तर फुटबलको मैदानमा जित्छौँ, किनभने फकल्यान्डको वारमा लडाइँ हुँदै गर्दा ब्रिटिसहरू एक्लै थिएनन्, उनीहरूसँग वीर गोर्खा रेजिमेन्ट पनि थियो। फुटबलको मैदानमा यिनीहरू एक्लै हुन्छन्, यिनलाई हामी परास्त गर्न सक्नेछौँ। त्यो सम्झिएको कसलाई सम्झिएको? म्याराडोनाले। त्यो वीर गोर्खा रेजिमेन्ट भनेर सम्झिँदै गर्दा हाम्रा गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले संसारको पल्लो कुनामा गएर पनि देशको शिरलाई उँचो बनाउनु भएको छ। र उँचो बनाउँदै गर्दाखेरि बन्दुक बोकेर भिर्दै गर्दाखेरि चाहे भारतीय उसमा होस् चाहे ब्रिटिस उसमा होस्, सबैभन्दा ठुलो सङ्ख्या भनेको जनजाति आदिवासी समुदायको छ। त्यसैले गोर्खाली भनेर संसारको पल्लो कुनामा पहिचान दिँदै गर्दाखेरि दिने पङ्क्तिमा पनि यसको नाम आउँछ। संसारका कैयौँ देशहरूमा नेपाली भनेर भन्दाखेरि शेर्पा हो भनेर भन्छ, शेर्पालाई सम्झिन्छ, किनभने सगरमाथा उनीहरूले जानेको छ, कति कुराको सन्दर्भमा नजान्यो भने पनि शेर्पा जानेको छ। त्यो जान्दै गर्दाखेरि नेपालको पहिचानलाई जानेको छ। त्यसैले यो बेलामा म तपाईँहरूलाई अन्तिममा आग्रह गर्न चाहन्छु, हाम्रो विविधतालाई, हाम्रो शक्तिलाई बचाएर जानुहोस्। हामीले संविधान बनाउँदै गर्दाखेरि पनि एउटा मधेसीको छोरोले राष्ट्रपति भएर, एउटा खसारीको छोरोले प्रधानमन्त्री भएर, अनि सभामुखको रूपमा एउटा जनजातिको छोरोले नेतृत्व गरेर हामीले संविधान बनाएका हौँ। संविधान बनाउँदै गर्दाखेरि हामीले संविधानभित्र अटाउनु पर्ने कैयौँ कुराहरू अटाउन सकेनौँ। अझै पनि कति कुराहरू अटाउने कुरामा राजनीतिक दलहरूले गम्भीरता राख्न जरुरी छ। मैले तपाईँलाई भने कि यो भवन किन बलियो छ भनेर भने तपाईँले भन्नुहुन्छ भवन यसकारण बलियो छ किनभने यहाँ राम्रो रड प्रयोग भएको छ, राम्रो सिमेन्ट प्रयोग भएको छ। तर रड र सिमेन्टले मात्र यो बलियो भएको होइन। यसमा अलिकति बालुवा पनि मिसिएको छ, यसमा अलिकति पानी पनि मिसिएको छ, यसमा अलिकति ज्यामीको पसिना पनि मिसिएको छ। त्यसैले जनजाति समुदायले पहिचान खोज्दै गर्दाखेरि त्यहीँनिर लुकेर बसेको यो भवन बन्दै गर्दाखेरि त्यहीँनिर मिसिएको बालुवा, त्यहीँनिर मिसिएको पसिना, त्यहीँनिर मिसिएको पानीको पहिचान खोजे जस्तो खोज्यो भने कुनै गलत गरेन। त्यसैले मलाई लाग्छ यो विषयलाई कसैले दिने र कसैले लिने, तपाईँले माग्ने र कसैले दिने भन्ने कुरो होइन, हामी सँगसँगै बसेर बनाउने भन्ने विषय हो। त्यसैले यो बेलामा राज्यले अझै गम्भीर भएर, हामी राजनीतिक दलहरूले गम्भीर भएर, म काङ्ग्रेसको कार्यकर्ता हो, म यो बेलामा कम्युनिस्ट पार्टीको सरकार छ यसरी आलोचना गरौँ भन्ने कुरामा समय लगाउँदिनँ। बरु अहिलेको कम्युनिस्ट पार्टीको सरकारले नेतृत्व गर्दै गर्दा चुक्यो भने पनि कसो गरेर प्रतिपक्षीले पनि साथ दियो भने मधेसले उठाएको, जनजातिले उठाएको, आदिवासीले उठाएको, थारूले उठाएको, महिलाले उठाएको विषयलाई सम्बोधन गर्न हाम्रो साथ चाहिन्छ। हामी त्यसमा साथ दिनलाई तत्पर छौँ, हामी तयार छौँ। हामी सँगसँगै अगाडि बढेर मात्रै यो मुलुकलाई एउटा समुन्नत ठाउँमा लिएर जान सक्छौँ। त्यसैले राज्य चुक्यो भने फेरि बोल्छौँ हामी। जब संविधानमा लेख्छौँ समावेशिता, तर लोकसेवा आयोगको विज्ञापन निकाल्दै गर्दाखेरि सारा समावेशिताको सिद्धान्तलाई कुल्चेर निकाल्नतर्फ राज्यले लाग्यो भने औँला ठडाउने कर्ममा फेरि प्रतिपक्ष त्यसमा उभिन्छ। लोकसेवामा उभिँदै गर्दाखेरि समावेशिताको सिद्धान्तलाई ध्यानमा राखेर भन्छ। तर सबैलाई सँगसँगै लिएर जाने कुराको सन्दर्भमा, सबैलाई गाँसेर जाने कुराको सन्दर्भमा हाम्रो भूमिका साथ सहयोगको रूपमा रहन्छ। आज भन्दा 50 वर्ष पछाडि विदेशमा रहेका साथीहरूले चाहिँ खास गरी ख्याल गर्नुहोला। तपाईँले भन्दै गर्दा बुढेसकालमा नाति र नातिनालाई त्यहीँ विदेशमा रहेको अगेनाको डिलमा बसेर भन्नुहोला कि मेरो देश, मेरो नेपाल, हाम्रो नेपाल है नानी, हाम्रो नेपाल है बाबु, किनभने हामी जन्मेको देश भन्नुहोला। जन्मभूमि भन्ने कुरो शक्तिशाली भावना हो। तर त्यो बेलामा तपाईँको नातिले नातिनाले यो पनि भन्न सक्छ, बाबा तपाईँको लागि जन्मेको देश त नेपाल हो, तर मेरो लागि त जन्मेको देश बेलायत हो, मेरो लागि त जन्मेको देश डेनमार्क हो, मेरो लागि त जन्मेको देश अमेरिका हो। तपाईँलाई आफू जन्मेको माटो जति प्यारो छ मलाई पनि त्यति नै प्यारो छ भन्दै गर्दा उसभित्र नेपालीपन, नेपाली मन, नेपाली संस्कृति, हाम्रो जाति जनजातिका विविध संस्कृतिलाई भर्न सकिएन भने बुढेसकालको दिन दुःखद दिन हुन सक्छ। त्यसैले सात समुद्र पारी संस्कृतिको कुरो, सात समुद्र वारीको यो माटोमा समृद्धिको कुरो यो राष्ट्रिय सम्मेलनको मुख्य उद्देश्य बन्नुपर्छ। यो उद्देश्यमा तपाईँहरूलाई सफलता मिलोस्। म कार्यक्रममा अघि आउँदै गर्दाखेरि समयमै 1 बजेलाई निम्तोमा आउँदै नै थिएँ, पछि बरामजीले अलि समयपछि 2 बजे सुरु हुन्छ भन्नुभयो, अलि म ढिलो आएँ त्यसकारण। तर तपाईँहरू सबैसँग क्षमा याचना, हात जोडेर क्षमा याचना गरेर मैले अगाडि बिदा लिन चाहेको धृष्टताको लागि म माफी पनि माग्छु। तपाईँहरू सबैको सम्मेलन सफल बनोस्, यो सम्मेलनको हृदयदेखि सफलताको कामना गर्न चाहन्छु। यति भनेर म यो बेलामा मैले छुटाउनै नहुने मेरो मन मस्तिष्कभित्र एउटा जनजाति भाव छ। कुनै बेला मलाई मेरी आमाले जन्म दिइसकेपछि 7 दिनसम्म त आमाको दुध खाइरहने अवसर मिल्यो एउटा ब्राह्मण आमाको, तर जब आमाको दुध पर्याप्त भएन एउटा नेवार आमाको छिमेकीमा एक दिन एकछिन चुसुक्क होइन, लगातार 1.5 वर्षसम्म एउटा नेवार आमाको दुध खाने मैले सौभाग्य पाएँ। त्यसैले बेला बेला बोल्दा म भन्ने गर्छु, रगत मेरो शरीरको धमनीमा एउटा ब्राह्मण आमाको खसारिएका आमाको होला, तर दुध चाहिँ मैले जनजाति आमाको खाएको छु। एउटा मान्छेभित्रबाट त छुट्याउन सकिँदैन त्यो कुरो भने नेपाल देशभित्रबाट सँगसँगै रहेको यो शक्तिले उठाएको आवाज र पहिचानलाई देशको शरीरबाट नसाबाट कहिले पनि छुट्याउन सकिन्न। यो कुरो देशले बुझ्नुपर्छ, राजनीतिले बुझ्नुपर्छ, मेरो काङ्ग्रेसले र सत्तामा रहेको कम्युनिस्ट पार्टीले पनि बुझ्नुपर्छ र बुझ्नेछन्। राजनीतिक दलहरूलाई निरन्तर तपाईँहरूले घचघच्याउनलाई तपाईँहरूले के के प्रस्ताव अन्तर्राष्ट्रिय सम्मेलनबाट पारित गर्नुहुनेछ त्यो प्रस्तावलाई काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय हुँदै सरकारले उठाउने कुराको सन्दर्भमा पनि हाम्रो वचनबद्धता रहने अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद नेपाली काङ्ग्रेसका प्रवक्ता आदरणीय विश्वप्रकाश शर्माज्यू। अवश्य पनि नेपाल विविधतायुक्त देश हो, विविधता।